समीर भट्टलाई अबको 10 वर्षसम्म यहाँ उहाँलाई कसैले उ गर्न सक्दैन।
त्यस्तो। अनि भनेपछि गुरुजी हामीले चाहिँ समीर भट्ट र बिराज भट्टको अलिकति उहाँको ग्रह दशा कस्तो छ त्यतातिर जाउँ न अलिकति। समीर भट्ट भनेपछि उहाँको ग्रह अहिलेको माहौलमा कस्तो चलिरहेको छ त?
अरे समीर भट्ट भनेको राम्रै चलेको छ उहाँको। अब उहाँ चाहिँ कुम्भ राशि हुनुभयो होइन।
हजुर हजुर।
अब यो शनि ग्रह राम्रो भयो भनेपछि मान्छेलाई राजतुल्य बनाउँछ, ठुलो मान्छे बनाउँछ।
ए
उहाँ चाहिँ नेपालमा के विश्वमा एकपटक उहाँ नायकको, विश्वमा नायक र नेपालमा महानायकको रूपमा उहाँ चिनिनुहुन्छ।
कुनै दिन।
मलाई ल कुनै दिन उहाँको मैले भने 10 वर्षभित्र उहाँ चाहिँ नेपालको एकदम अग्रसरमा नायकको रूपमा चिनिनुहुन्छ उहाँ।
ए अहिले ग्रह दशा हेरौँ त।
एकदम चल्छ, मजाले चल्छ। यसले पुरा तपाईँको नेपालभरि ऋषि पञ्चमी व्रतको दिन हो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ अरिष्ट भए पनि, उहाँको केही ग्रह दशा त्यस्तो भए पनि शान्त राम्रो होस् र घोडाघोडी र यहाँको महनेल देवता, सुदूरपश्चिमका 33 कोटी देवता, बडी मालिका लगायत तपाईँको वैद्यधामका यी पवित्र धामहरूले पनि उहाँलाई आशिष दिउन्।
बिराज भट्टले आफ्नो सुपुत्र समीर भट्टलाई सँगसँगै लन्च गर्दैछन्, एउटै फ्रेमभित्र राख्दैछन्। कतै बिराज भट्ट विलुप्त हुने त होइनन्
अब यो बुवा विलुप्त भन्दा पनि बुवाभन्दा अग्रसर जान्छन् उहाँ समीर भट्ट।
समीर भट्ट?
अब एउटा के हो, बुवाभन्दा छोरो बुवाभन्दा ठुलो त उसरी हुन सक्दैनन्, जे भए पनि बुवा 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 हुन् होइन। तर कार्यले चाहिँ उहाँ अगाडि जानु, 10 कदम अगाडि जानुहुन्छ। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
नमस्कार सबैलाई, नमस्कार है गुरुजी।
नमस्कार हजुर।
म विशेष गरेर हजुरसँग यो भिडियो बनाउनको कारण के हो भनेपछि मैले चाहिँ फिल्म सम्बन्धीको भिडियोहरू बनाउने गर्छु र अहिले चाहिँ हजुरकै गृह जिल्ला सुदूरपश्चिमको चेलो बिराज भट्ट, हजुरले बिराज भट्टलाई चिन्नुहुन्छ कि चिन्नुहुँदैन?
बिराज भट्टलाई चिन्छु किन नचिन्ने।
चिन्नुहुन्छ।
हजुर, नेपाली चलचित्रको एउटा सुदूरपश्चिममा जन्मिएर पनि सफल नायकको रूपमा हामी चिन्छौँ बिराज भट्टलाई।
हजुर हजुर हजुर। अनि उहाँको बिराज भट्टको चलचित्र हजुरले कतिको हेर्नु भएको छ?
म चलचित्र त अब धेरै त हेर्दैन।
हजुर।
चलचित्र मलाई उहाँको हाम्रो यो सुदूरपश्चिमको भएको हुनाले सुदूरपश्चिमलाई माया गर्ने र सुदूरपश्चिमको धर्म संस्कार संस्कृति र सुदूरपश्चिमको भूगोल, सुदूरपश्चिमको समाज र सुदूरपश्चिमका विभिन्न महत्त्वपूर्ण चिजहरू धर्म संस्कार संस्कृतिको माध्यमबाट उहाँले प्रस्तुत गर्नुभएको छ। जस्तै उहाँले यो इन्डिया मधेसमा पनि एउटा भोजपुरीमा पनि उहाँले फिल्म खेल्नुभएको थियो, अभिनय गर्नुभएको छ।
भोजपुरी अभिनय गर्नुभएको छ?
उहाँका थुप्रै इन्डियामा पनि अभिनय गरेको मैले अलिअलि इन्डिया हुँदाखेरि पनि देखेँ र नेपालमा उहाँले गर्नुभएको छ। र सुदूरपश्चिमको एउटा आजसम्म सुदूरपश्चिममा यो फिल्मको क्षेत्रमा अहिलेसम्म अर्को नायक सायद फिल्मको क्षेत्रमा अरू कोही नहोलान् जस्तो लाग्छ। सुदूरपश्चिमबाट उहाँ प्रथमै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
प्रथम। हजुर हजुर। अनि भनेपछि गुरुजी पनि बिराज भट्टको फ्यान भन्दा हुन्छ त्यसो भए?
उहाँलाई हामी सुदूरपश्चिमको भएको हुनाले उहाँलाई एकदम हामी हेर्छौँ। मैले उहाँको र अब निखिल जस्तै उहाँ अलि राम्रो अभिनय गर्ने ऊ भएको हुनाले अब उहाँको चाहिँ निखिल भट्टको हामी हेरिरहेको छौँ।
नायक भएको। ए भनेपछि गुरुजी हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शङ्कर प्रसाद सन्ज्याल हो।
हजुर।
म यस यो सनातन धर्म संस्कृति वेद विद्या आश्रम गुरुकुलमा म प्राचार्य हो र यस घोडाघोडी विराट सनातन धर्म संस्कृति संरक्षण प्रतिष्ठानको म सचिव र यहाँको म गुरु पनि हो।
उतातिर हेर्नु होला गुरुजी। ए
यहाँ बसेको त अब म लगभग मेरो 17-18 वर्ष यहाँ भइहाल्यो, तर म यहाँ काम गर्न लागेको यो क्षेत्रमा जिम्मेदारीपूर्ण काम भएको 5 वर्ष भयो मलाई।
5 वर्ष जति भयो।
हजुर,
भनेपछि हजुर चाहिँ बिराज भट्टसँग कहिले प्रत्यक्ष रूपमा भेट हुनुभएको छ कि छैन?
उहाँसँग प्रत्यक्ष भेट भएको छैन। अब उहाँ एकपटक यो कार्यक्रममा आउनुभएको थियो, म गएर अलि टाढैबाट चाहिँ उहाँसँग मैले देखेँ उहाँलाई, तर प्रत्यक्ष भेट भएको छैन। तर म उहाँलाई अलि राम्रो नायकको रूपमा, नेपालको एक सफल नायकको रूपमा म चिन्छु उहाँलाई।
ए भनेपछि हजुरलाई एउटा कुरा थाहा छ कि नै, बिराज भट्टले चाहिँ आफ्नो सुपुत्र समीर भट्टलाई चाहिँ अहिले तत्काल बाह्र गाउँ चलचित्रमा डेब्यु गराउँदै हुनुहुन्छ र उहाँको चलचित्र पनि अब एकदम तयारी अवस्थामा छ। त्यो विषयमा तपाईँलाई कतिको जानकारी छ गुरुजी?
अब यो मैले अस्ति एउटा युट्युबमा त सुनेको हो होइन।
हजुर
अब उहाँले हालेका त्यस्ता राम्रा कुराहरू युट्युबमा आउँछन्, हामी सुदूरपश्चिमतिरको भएको हुनाले र नेपालभरि नै उहाँ एउटा सफल नायक हो र उहाँले गरेको कामहरू असफल हुँदैन जस्तो लाग्छ मलाई।
ए भनेपछि तपाईँले पनि अलिकति विज्ञ हुनुहुन्छ तपाईँहरू यो विषयमा चाहिँ।
अब म फिल्म क्षेत्रमा त त्यति विज्ञ छैन हेर्नु, अरू कुरामा हाम्रो जस्तै संस्कार, संस्कृति, धर्म र यहाँको रीतिरिवाज, चालचलनको माध्यमबाट नेपाली जनतालाई सुसूचित गर्ने काम उहाँले गर्नुहुन्छ नि, यसमा चाहिँ मलाई गौरव लाग्छ के।
हजुर,
जस्तै सुदूरपश्चिममा भएका महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू र सुदूरपश्चिममा भएका महत्त्वपूर्ण कला संस्कृतिहरू, साहित्यहरूको माध्यमबाट उहाँले अभिनय गरेर प्रस्तुत गर्नुहुन्छ।
उतातिर हेर्नु भने
यसमा उहाँको एकदम कला कौशलता छ, त्यसको लागि म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
गुरुजी, बिराज भट्ट दाईले चाहिँ लगभग 2 दशकसम्म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ योगदान दिनुभएको छ र तसर्थ उहाँको पछि पछ्याउँदै, उहाँको पाइलो पछ्याउँदै उहाँको सुपुत्र समीर भट्टले पनि यही नेपाली इन्डस्ट्रीबाट डेब्यू गर्दै हुनुहुन्छ। तपाईँले समीर भट्टलाई चाहिँ देख्नुभएको छ कि छैन?
समीर भट्टलाई त मैले चिने देखाएको छैन। अब यस्तो काहीँ उहाँहरूको फोटाहरू, अब त्यस्तो उहाँको पारिवारिक फोटाहरू कहिलेकाहीँ देखिन्छ फेसबुकमा, उहाँले कहिले पोस्ट गरेको, त्यो कसैले सेयर गरेको देखाएको छु मैले। उहाँसँग भेट भएको छैन मेरो, छैन,
भेट हुनुभएको छैन। भनेपछि अहिले तपाईँलाई थाहा छ सामाजिक सञ्जालमा बिराज भट्टको छोरा सुपुत्र समीर भट्टको एउटा फोटो मात्रै भाइरल भएको थियो, एउटा फोटो मात्रै बिराज भट्टले आउट गर्नुभएको थियो। त्यो फोटोले चाहिँ नेपालले खाएको थियो। त्यो फोटो तपाईँले देख्नु भएको छ कि छैन?
त्यो फोटो मैले देखाएको छैन होइन। अब उहाँले जस्तै उहाँको मैले सुनेको छु एकपटक अन्तर्वार्ता यस्तो कुराहरू, र मैले सेयर गरेको एकपटक देखा फोटो मात्रै मैले उ गरेर देखाएको थिएँ।
हजुर
र अब उहाँले गरेको काम अझै राम्रो हुन्छ जस्तो लाग्छ। मैले एउटा उहाँले आजसम्म उहाँलाई पर्दा बाहिर ल्याउनु भएको छैन, भित्र राख्नु भएको छ आफ्नो सुपुत्रलाई।
हजुर
उहाँले त्यो बाहिर ल्याउँदाखेरि अब एउटा के भन्छ संस्कृतमा, सुपुत्रस्तु कुले भाति सज्जना धरणी तले भन्छ।
हजुर
उहाँको सुपुत्रले सुदूरपश्चिमको र नेपालको गौरवन कुरालाई अग्रसर रूपमा लिनुहुन्छ र उहाँको जो यो कार्यहरू छ, उहाँको सानो अहिले कुराले एकदम भाइरल भएको छ र अझै उहाँको अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर। यसै सन्दर्भमा गुरुजी म हजुरलाई चाहिँ समीर भट्टको फोटो देखाउँछु र उहाँले गरेका केही क्लिपहरू काम देखाउँछु। जो मैले अघि नै समीर भट्टको फोटो भाइरल भएको भन्थेँ नि गुरुजी, उहाँको यही फोटो हो भाइरल भएको।
हजुर,
यो फोटोले नेपालै खाएको थियो, नेपाल इन्डस्ट्री नै खाएको थियो।
ए हजुर।
यो फोटो आइसकेपछि नेपाली सिने जगतमा धेरै आशा लाग्दो नायक अब आउने भयो भन्ने कुराले चाहिँ नेपाली दर्शकले एकदमै मन चाहिँ खुसी बनाएका थिए दर्शकहरूले।
अब उहाँको यो मैले उहाँलाई प्रत्यक्ष त देखाएको छैन।
हजुर
अब उहाँको यो चित्र देख्दाखेरि, उहाँको यो तस्बिर देख्दाखेरि यो चाहिँ नेपालको अबको नायक चाहिँ, महानायक चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए त्यसो अबको पछिल्लो राजेश हमाल पछिको नवनायक अब महानायक नै उहाँ नै हो, समीर भट्ट नै हो।
समीर भट्ट नै अबको उहाँको यो तौर तरिका र उहाँको जो ऊ छ, यसले गर्दाखेरि उहाँको अबको हाम्रो राजेश हमालपछि उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हो, त्यसो भए तपाईँको भनाइमा अब समीर भट्टलाई टप्न कसैले पनि सक्दैन,
समीर भट्टलाई अबको 10 वर्षसम्म यहाँ उहाँलाई कसैले उ गर्न सक्दैन।
त्यस्तो भयो है।
हजुर,
भनेपछि म हजुरलाई उहाँको अलिकति क्लिप पनि देखाउँछु जो भाइरल भइरहेछ, जो ट्रेन्डिङ नम्बरमा पनि परिसकेको छ। त्यो गीत हिजो मात्र रिलिज भएको, लगभग 3-4 घन्टाभित्रैमै उहाँको गीत चाहिँ ट्रेन्डिङमा परिसकेको थियो गुरुजी।
उहाँको जो अभिनय छ नि, जो अभिनय पनि उहाँको एकदम चाख लाग्दो, हेरौँ हेरौँ जस्तो लागिरहेको छ। उहाँको एउटा शरीरले पनि एकदम राम्रो उहाँको ऊ छ। अब मैले यो हेरेको छैन, यसलाई हेर्ने सबैलाई प्रेरित गर्छ यसले।
हजुर, इन्ट्रेस्ट छ। हजुर। अनि भनेपछि गुरुजी हामीले चाहिँ समीर भट्ट र बिराज भट्टको अलिकति उहाँको ग्रह दशा कस्तो छ त्यतातिर जाउँ न अलिकति। समीर भट्ट भनेपछि उहाँको ग्रह अहिलेको माहौलमा कस्तो चलिरहेको छ त?
अनि समीर भट्ट भनेको राम्रै चलेको छ उहाँको। अब उहाँ चाहिँ कुम्भ राशि हुनुभयो होइन।
हजुर हजुर।
अब यो शनि ग्रह राम्रो भयो भनेपछि मान्छेलाई राजतुल्य बनाउँछ, ठुलो मान्छे बनाउँछ।
ए
उहाँ चाहिँ नेपालमा के विश्वमा एकपटक उहाँ नायकको, विश्वमा नायक र नेपालमा महानायकको रूपमा उहाँ चिनिनुहुन्छ मलाई कुनै दिन उहाँको मैले भने 10 वर्षभित्र उहाँ चाहिँ नेपालको एकदम अग्रसर महानायकको रूपमा चिनिनुहुन्छ उहाँ।
कुनै दिन। ए अनि उहाँको चाहिँ चलचित्र 12 गाउँ असोजको 24 गते रिलिज हुँदैछ। उहाँको 12 गाउँ भन्ने चलचित्र कस्तो होला त तपाईँको विचारमा? यसको ग्रहदशा हेरौँ त।
एकदम चल्छ, मजाले चल्छ। यसले पुरा तपाईँको नेपालभरि यसले एकदम उपाउँछ। यो लगभग लाखौँ गुणा मान्छेहरूले यसलाई हेर्छन्।
हेर्छन् है यो चलचित्र, त्यसो भए यसको ग्रहदशा पनि बलियो छ त्यसो त।
हजुर, एकदम बलियो छ, राम्रो छ। एकदम घोडाघोडी क्षेत्रमा आउनुभएको छ।
हजुर
घोडाघोडी पवित्र पावन क्षेत्र हो।
हजुर
यसबाट तपाईँले यो कुरा राख्नुभएको छ र म उहाँलाई सम्पूर्ण दर्शकहरूलाई पनि र उहाँको कुनै ग्रह दशा अथवा त्यस्तो नराम्रो भए पनि उहाँको शुभ होस्।
हजुर हजुर
आज हरिता के अरे ऋषि पञ्चमी, ऋषि पञ्चमी व्रतको दिन हो।
हजुर हजुर हजुर
उहाँको चाहिँ अरिष्ट भए पनि उहाँको केही ग्रह दशा त्यस्तो भए पनि शान्त राम्रो होस् र घोडाघोडी र यहाँको महनेल देवता, सुदूरपश्चिमका 33 कोटी देवता, बडी मालिका लगायत तपाईँको वैद्यधामका यी पवित्र धामहरूले पनि उहाँलाई आशिष दिउन्।
हजुर
सुदूरपश्चिमको सुपुत्र एउटा सूर्य चन्द्रमाका जस्तै तपाईँको टल्किने ताराको रूपमा उहाँको अग्रसर कार्य नै अग्रसर रहोस् भन्ने हाम्रो चाहना छ।
हजुर, धन्यवाद। अनि त्यसै गरेर हजुरलाई म जोड्न चाहन्छु बिराज भट्टको बारेमा। बिराज भट्टले आफ्नो सुपुत्र समीर भट्टलाई सँगसँगै लन्च गर्दैछन्, एउटै फ्रेमभित्र राख्दैछन्। कतै बिराज भट्ट विलुप्त हुने त होइनन्
अब यो बुवा विलुप्त भन्दा पनि बुवाभन्दा अग्रसर जान्छन् उहाँ समीर भट्ट।
समीर भट्ट?
अब एउटा के हो, बुवाभन्दा छोरो बुवाभन्दा ठुलो त उसरी हुन सक्दैनन्, जे भए पनि बुवा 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 हुन् होइन, तर कार्यले चाहिँ उहाँ अगाडि जानु, 10 कदम अगाडि जानुहुन्छ।
त्यसो भए बिराज भट्ट भन्दा पनि कार्यले चाहिँ उहाँको कामले चाहिँ समीर भट्ट अगाडि बढ्ने सम्भावना तपाईँको देखियो
धेरै सम्भावना छ। अहिलेको किन सम्भावना छ भन्दाखेरि अहिलेको यो जो चलचित्र जगतमा बिराज भट्टजी तपाईँको सुदूरपश्चिममा जन्मिनुभयो, उहाँलाई धेरै अवरो आवरो थिए त्यतिखेर उकाली ओह्राली थिए।
त्यतिखेर
सुदूरपश्चिमबाट गएको मान्छेलाई तपाईँको धेरै नेपालले काठमाडौँको सिंहदरबारले चिन्दैन थियो।
चिन्दैन थियो हो।
त्यतिखेरको त्यो छवि बनाउन उहाँलाई धेरै समय लाग्यो र त्यो रोड हुन्छ नि, जो मार्ग बनाउन उहाँलाई समय लाग्यो, त्यो मार्ग बनाउन अब उहाँको सुपुत्रले पर्दैन।
हजुर,
त्यो धावन मार्ग चाहिँ उहाँले एकदम बनाइसक्नु भएको छ, उहाँलाई कुद्न मात्रै बाँकी छ।
पर्दैन हो,
उहाँ एकदम धावन मार्गमा अगाडि बढ्नुहुन्छ र त्यो बिराज भट्टजीले जो धावन मार्ग बनाउनु भएको छ अब त्यसलाई पिच बनाएर उहाँ एकदम तुफान अगाडि बढ्नुहुन्छ र नेपाली चलचित्रमा महानायकको रूपमा उहाँ हामीले तपाईँले यो घोडाघोडीमा भन्ने सोध्नु भएको छ, एक दिन त्यो हुन्छ, 10 वर्षभित्र हुन्छ।
10 वर्षभित्र हुन्छ। भनेपछि बिराज भट्टको ग्रहदशा कस्तो छ त अहिलेको माहौलमा?
बिराज भट्टको पनि राम्रो छ, उहाँ चाहिँ एकदम सफल हो। उहाँ अझै पनि उहाँले धेरै नेपालमा गर्न चाहनु भएको छ र त्यो सफल हुन्छ।
हुन्छ। त्यसपछि हजुरलाई अहिले यही भिडियो मार्फत बिराज भट्ट र समीर भट्टले के भन्न चाहनुहुन्छ हजुरले एक शब्दमा?
मैले बिराज भट्ट र उहाँको यो हाम्रो समीर भट्ट उहाँहरूलाई म नेपाललाई चिनाउने र राम र दशरथका जस्तो काम गर्नुहोस् भन्न उहाँहरूलाई चाहन्छु म।
हजुर,
सुदूरपश्चिमको सुपुत्र भएर सुदूरपश्चिमका 33 कोटी देवता, सुदूरपश्चिममा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी सबैको तपाईँहरूलाई विशेष सपोर्ट छ र यहाँका देवी देवता कुलदेवता सबैले तपाईँहरूलाई आशिष दिउन् र नेपाली सुदूरपश्चिमका नेपाली जनता, नेपालभरका र सुदूरपश्चिमका सम्पूर्ण नेपाली जनताहरूले उहाँलाई सहयोग र साथ दिनुपर्छ भन्ने लाग्छ मलाई।
सपोर्ट छ। त्यसै गरी गुरुजी, बिराज भट्ट र समीर भट्ट यो एकदम हाइलाइट आइसकेपछि, बिराज भट्टको समीर भट्टको काम आइसकेपछि, 12 गाउँको टिजर आइसकेपछि बिचबिचमा उहाँहरूको खुट्टा तान्ने धेरै मान्छेहरू देखे। त्यस्ता खालका मान्छेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो यस्तो हाम्रो नेपाललाई यो कला क्षेत्रले के गर्छ, विश्वलाई चिनाउँछ।
हजुर
त्यो हुनाले त्यस्तो गर्ने मान्छे आफै पराजय हुन्छन्, उहाँको परास्त हुन्छन्।
हजुर
उहाँ बिराज भनेपछि एउटा राजै हो, फिल्म चलचित्रको राजा हो उहाँ।
हजुर हजुर
किन भन्दाखेरि सुदूरपश्चिमबाट त्यति अगाडि जान साधारण थिएन, अहिलेको समय जस्तो थिएन।
हजुर हजुर हजुर
अब उहाँले त्यो स्थापित गर्नुभएको छ। त्यो खुट्टा तान्नेहरूलाई यो चलचित्र 12 गाउँ हेरेर सहयोग गर्नुहोस्, तपाईँहरूले सपोर्ट गर्नुहोस्, राम्रो काम गर्नुहोस्, उहाँहरूलाई हौसला दिनुहोस् र खुट्टा जति तपाईँहरूले खुट्टा तान्नुहुन्छ तपाईँहरू त्यति पछाडि पर्नुहुने हो।
हजुर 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 हजुर
उहाँ बिराज भट्ट र समीर भट्ट उहाँहरू अगाडि लम्किनुहुन्छ भन्ने म उहाँहरूलाई सन्देश दिन चाहन्छु।
चाहनुहुन्छ। भनेपछि हजुरको तर्फबाट बिराज भट्ट समीर भट्टलाई शुभकामना स्वरूप अथवा आशीर्वाद स्वरूप हाम्रो घोडाघोडी मन्दिरको तर्फबाट एउटा संस्कृतिमा एउटा उहाँलाई चाहिँ आशीर्वाद दिनुपर्ने भयो हजुरले।
स्वस्ति इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
नमस्ते
मन्तार्था सफला सन्तु, पूर्ण सन्तु मनोरथा, शत्रूणां बुद्धिनाशस्तु, मित्राणामुदयस्तव, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। उहाँको सधैँ जय होस्। नेपाल एउटा आकाशमा चन्द्रमा टल्के जस्तै नेपाली चलचित्र नायकको रूपमा उहाँ समीर भट्ट चम्किनु हुनेछ र बिराज भट्ट चम्किराख्नु भएको छ। अझै हामी समीर भट्टलाई नेपालको ताराको रूपमा उहाँको यो चलचित्र नायक अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
हजुर गुरुजी, अब हामी कार्यक्रमको अन्त्यसम्म पुगिसकेका छौँ। अन्त्यमा जाँदा जाँदा तपाईँले बिराज भट्टर समीर भट्टलाई एक शब्दमा के भन्नुहुन्छ? यदि तपाईँको अगाडि भइदिएको भए तपाईँ के भन्न चाहनुहुन्थ्यो?
उहाँलाई म यस्तो भन्न चाहन्थेँ कि नेपालको सुपुत्र भएर जन्मिनुभयो र तपाईँहरूले यो नेपाली चलचित्रलाई विश्वमा चिनाएर नेपाललाई अग्रसर रूपमा लिनुहुनेछ। र अब उहाँहरूलाई हामीले भन्ने कुराहरू भनेको उहाँ जति हामीले यो बख्यान र बयान गर्नै सकिन्न, उहाँहरूले यो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद गुरुजी सबैलाई। हस्, धन्यवाद।